रिजनिङ। त्यस पछाडि अर्को हामीले यो सँगसँगै पढ्ने भनेको डाइस एन्ड क्युब। त्यसपछि मैले तपाईँहरूलाई दुईटा टपिक अझै इम्पोर्टेन्ट छ तर एकदम सजिलो, धेरैजनालाई यो थाहा नहुन सक्छ, पेपर फोल्डिङ एउटा
इङ्ग्लिसमा लेखेको। Venn diagram, water image, analytical reasoning, dice and cube, paper folding,
र अर्को paper cutting.
Paper cutting.
ल ओके, यो यति जुन टपिक छ यो मध्ये अब जस्तै यहाँ सबैकोमा यो टपिक कमन नहुन सक्छ। मैले आइक्यू भित्र सोध्ने, जस्तै आइक्यू भन्ने बित्तिकै चित्रभित्र के के हुन्छ मैले होल टोटलै पढाउँछु है। त्यो हुँदा जहाँसम्म लाग्छ यो मिरर इमेज र वाटर इमेज तपाईँहरू जतिजनाले यो क्लास लिइरहनु भएको छ प्रत्येकले यो पढ्नै पर्छ, सजिलो टपिक छ। र मिरर इमेज र वाटर इमेज बुझ्नु भयो भने मात्रै तपाईँहरूले चाहिँ पेपर कटिङ र पेपर फोल्डिङ भन्ने टपिक सल्भ गर्न सक्नुहुन्छ, नत्र त्यत्तिकै यो टपिक हामीले सल्भ गर्न सक्दैनौँ हेर्नु है, त्यो बुझ्नुपर्छ। त्यस पछाडि अब एनालाइटिकल रिजनिङ भनेको चित्र गर्ने हो। यो चित्र गर्ने भएभरको सबै जति पनि नन भर्बलवाला रिजनिङ भनेर तपाईँहरूलाई आइक्यूमा दिएको छ सबैमा यो कम्पलसरी पढ्नै पर्ने हुन्छ। त्यस पछाडि यहाँ मध्ये हामीसँग सबैभन्दा सजिलो टपिक, तपाईँहरूले म्युट गरिदिनु ल, यहाँ मध्ये सबैभन्दा सजिलो टपिक भनेको यो तिनवटा टपिक, यसमा केही पनि गर्नु पर्दैन। इम्बेडेड फिगर भन्नुको मतलब के हो भन्दा अन्तर्निहित चित्र, कुनै एउटा चित्रभित्र लुकेको हुन्छ, कुन चाहिँ चित्रमा लुकेको छ पत्ता लगाउने हो। यदि डट सिचुएसन भनेर तपाईँलाई दिइरहेको छ भने त्यो बेला के गर्ने कि कहाँनिर चाहिँ त्यो थोप्लो राख्न मिल्छ भनेर त्यो चाहिँ चित्र हेर्ने मात्रै हो, हेरेरै पत्ता लाग्ने चिज हुन्। र अब यहाँ मध्ये अहिले नै मैले तपाईँहरूलाई जस्तै हिन्ट भनिदिन्छु, जस्तै तपाईँहरूले लाइक अब हामीले जति अब यहाँ मैले तपाईँहरूलाई जति पढाए पनि तपाईँले आफूले मेहनत गर्नु भएन भने केही पनि पोसिबल हुँदैन है। त्यो हुँदाखेरि अब हामीले
सर, नन रिजनिङमा यति पढ्ने सर हामीले?
हजुर हजुर
यो हजुरले लेखाउनु भयो यति टपिक मात्र पढ्ने हो, कोही अरू पनि छ त सर सिलेबसमा फेरि?
कुन कुन राखेको छ अरू?
सिलेबस कन्स्ट्रक्सन अफ यो म्याट्रिक्स प्याटर्न भन्ने छ एउटा, फिगर म्याट्रिक्स प्याटर्न, अर्को चाहिँ फर्मेसन एन्ड एनालाइसिस।
यहाँ मैले म्याट्रिक्स त एउटा राखेको छु, मैले फिगर म्याट्रिक्स लेखिनँ, फिगर म्याट्रिक्स लेखाएर होइन रहेछ,
खै त्यहाँ।
म्याट्रिक्स हुन्छ। म्याट्रिक्स चाहिँ सबैभन्दा कम्पलसरी हो, जहिले पनि सोध्छ है म्याट्रिक्स।
अनि यो construction of squares and triangles भन्ने पनि छ सर।
अनि
ल कन्स्ट्रक्सन अफ फिगर भनेर राखिदिन्छु ल,
हुन्छ। अनि यो फिगर फर्मेसन एन्ड एनालाइसिस भन्ने नि रहेछ।
एउटै हो त्यो, कन्स्ट्रक्सन अफ फिगर भित्रै त्यसलाई राखेर गर्छौँ।
ए।
कन्स्ट्रक्सन अफ फिगर भनेको चित्रहरू मिलाएर नयाँ चित्र हामीले बनाउनु पर्ने हुन्छ, एउटा त्यो पार्ट हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसमा चाहिँ जस्तै एउटा यो हुन्छ, अर्को चाहिँ के हुन्छ कि एउटा पार्ट गायब भइरहेको हुन्छ क्या कहिलेकाहीँ। अब कुन चाहिँ पार्ट ल्याएर मिलाउँदाखेरि चाहिँ त्यो चित्र कम्प्लिट हुन्छ भन्ने टाइपको पनि क्वेसन आउन सक्छ। त्यसलाई कन्स्ट्रक्सन र फर्मेसन एउटैमा राखौँला है, जम्मा यति हो।
अनि सर यो भर्बल रिजनिङमा पनि छ नि त यो सिरिज एनालग अनि यो क्लासिफिकेसन भन्ने क्या, नन भर्बल र भर्बल उस सबै एउटै हो र?
होइन, भर्बलको मैले तपाईँहरूलाई पढाएको थिएँ, याद छ? ए एबी एबिसी वाला, त्यो यदि तपाईँहरूलाई अल्फाबेटसँग आयो सबै भर्बल, यदि तपाईँलाई चित्रसँग आयो नन भर्बल, यदि नम्बरसँग आइहाल्यो भने फेरि त्यहाँनिरको तपाईँहरूको न्युमेरिकल रिजनिङ भनेर पनि दिएको छ।
अँ, पढाउनु भएको छ। अँ। अँ, हजुर। हजुर, त्यो न्युमेरिकलमा पनि सिरिज, सिक्वेन्स, एनालग, क्लासिफिकेसन छ।
हो, यदि नम्बरसँग रिलेटेड आयो भने न्युमेरिकल भयो, अल्फाबेटसँग रिलेटेड आयो भर्बल भयो, चित्रसँग रिलेटेड आयो भने नन भर्बल भयो।
ए, हजुर हस्।
ल त्यस पछाडि मैले यहाँ तपाईँहरूलाई के भन्दै थिएँ भने अब यो हामीले पढ्दाखेरि चाहिँ तपाईँहरूले धेरै क्वेसनहरू छ, जस्तै डेलीमा टाइपको क्वेसनहरू हुन्छ क्या, एकदमै कन्फ्युजन। जस्तै मैले सुरुमै तपाईँहरूलाई अड वान आउट हुँदाखेरि चाहिँ इन्डिया, श्रीलङ्का, भुटान, मालदिभ्स, त्यस पछाडि न्युजिल्यान्डवाला एउटा क्वेसन गरेको थिएँ, जापानवाला क्वेसन। अनि त्यहाँ धेरैजनाले चाहिँ New Zealand odd one out हो किनभने अरू एसियामा पर्छ, न्युजिल्यान्ड चाहिँ एसियामा पर्दैन भनेर लजिक दिनुभएको थियो। तर फेरि बुकको एन्सर अनुसार अथवा नेटको एन्सर अनुसार हाम्रो के छ त भन्दाखेरि इन्डिया चाहिँ राइट एन्सर हो। किन इन्डिया भन्दा बाँकी सबै टापु हुन्, आइल्यान्ड हुन्, तर इन्डिया चाहिँ आइल्यान्ड होइन भनेर लजिक दिएको थियो। त्यो हुँदाखेरि हामीले दिएको लजिक एप्रुभड हुन्छ।
होइन, तर के हुनु पर्यो भन्दाखेरि हामीले दिएको लजिक चाहिँ एन्सर सिटमा पनि एप्रुभड हुनु पर्यो भन्ने कुरा हो। त्यो हुँदा अब एन्सर सिट के को आधारमा बन्छ त भन्दाखेरि एन्सर सिट बन्ने भनेको त तपाईँ हामीसँग भएको रिसोर्स मटेरियल जे छ त्यसको आधारमा उनीहरूले एन्सर सिट बनाउँछ, त्यत्तिकै त बनाउँदैन। सो अब हाम्रो रिसोर्स मटेरियल भनेको के हो त भन्दा मार्केटमा चलेको किताबहरू एउटा भयो र अर्को भनेको इन्टरनेट वेबसाइटमा भएका वर्ल्ड वाइड चल्ने जुन जुन साइटहरू छन् आइक्यूसँग रिलेटेड, त्यो साइटसँग हामीले त्यो कुराहरूलाई याद गर्ने हो। भनेपछि अब हामीले यो चित्रसँग रिलेटेड प्राय जसो चित्रसँग रिलेटेड क्वेसन चाहिँ के हुन्छ भन्दा तपाईँहरूको रिपिटेड क्वेसन हुन्छ, एउटा रिपिटेड क्वेसन हुन्छ। अर्को के हुन्छ भन्दाखेरि जति पनि क्वेसनहरू छ इन्टरनेटमा अथवा हामीसँग भएको रिसोर्समा भएको क्वेसनहरू हुबहु राखिदिएको हुन्छ है। हुबहु राखिदिइसकेपछि अब तपाईँहरूले सेल्फ अलिकति अहिलेदेखि नै हेर्नुपर्ने कुरा के के हो भन्दाखेरि भेन डायग्राम। तपाईँले एउटा कन्सेप्टबाट सोचिरहनु भएको हुन्छ तर अर्को कन्सेप्टबाट त्यो चित्र बनिरहेको पनि हुन्छ र यसमा चाहिँ डिपेन्डिङ अपन the option, अब अप्सन तपाईँलाई कसरी रिप्रेजेन्ट दिएको छ अथवा कुन कुन अप्सन दिएको छ त्यसको आधारमा पनि हामीले त्यसरी एन्सरहरू लेख्न सक्छौँ है। त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ एउटा। र अर्को तपाईँहरूले एकदमै बुकमा भएको अब हामीले कति क्वेसनहरू सोचेर लाइक एकदम प्र्याक्टिकल्ली सोच्नुपर्ने क्वेसन्सहरू पनि हुन्छन् होइन। जस्तै त्यस्तो क्वेसनहरूलाई चाहिँ जस्तै फर्मेसन भन्दा पनि कन्स्ट्रक्सन, जुन अघि तपाईँहरूले ट्रायङ्गल स्क्वायरहरू भन्नुभयो नि, त्यो कन्स्ट्रक्सन अफ फिगरसँग रिलेटेड हुन्छ यो दुईटा पार्ट। र तेस्रो पार्टमा चाहिँ एनालाइटिकल रिजनिङ हो। यो तिनटा चिज भनेको चाहिँ तपाईँको हुबहु नै आउँछ क्या परीक्षामा आउँदाखेरि। अझ यो भेन डायग्राममा त अब हामीले कन्सेप्ट लिएर पढिसकेपछि त्यो कन्सेप्ट युज गर्न मिल्छ, तर चित्र बन्ने कुरामा चाहिँ के हुन्छ भन्दा अहिलेसम्म तपाईँहरूले यसो याद गर्नु, पास्ट क्वेसन्सहरू पनि तपाईँहरूले याद गर्नु, यसको अराउन्ड तपाईँसँग 30 देखि 35वटा क्वेसन्स छ, 30 देखि 35वटा क्वेसन्स छ। त्यही क्वेसन्सहरू नै हाम्रो हुबहु सोधिरहेको हुन्छ, रिपिटेडली सोधिरहेको हुन्छ। त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो एउटा है। अब यो सबै चिज तपाईँहरूले कहाँ खोज्ने त भन्दाखेरि मैले पनि तपाईँहरूलाई प्रोभाइड त गर्छु, त्यो बाहेक तपाईँहरूले एपमा यो एप प्ले स्टोरमा जानुभयो भने एक्जाम भेदा भन्ने एप छ, रेड एन्ड व्हाइट कलरको, यहाँबाट तपाईँहरूले खोज्दा पनि हुन्छ। अथवा अर्को तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एक्जाम भेदा भयो भने एप यो बेस्ट हो, यो प्ले स्टोरमा छ, एप स्टोरमा छैन। अर्को चाहिँ इभन तपाईँहरूले इन्डियाबिक्स.com पनि तपाईँहरूले क्वेसन सर्च गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँहरूले एकदम सजिलोसँग सर्च गर्न सक्नुहुन्छ। यो क्वेसन तपाईँहरूले अहिलेदेखि हेरिराख्ने, मैले पढाए तापनि A to Z same question आउने भएको कारणले गर्दाखेरि हेरिराख्नु भन्ने मात्रै है। अब आजलाई फर्स्ट क्लास चित्रसँग रिलेटेड छ। फर्स्ट क्लास चित्रसँग रिलेटेड हुँदाखेरि सिम्पल, त्यति धेरै गाह्रो क्वेसन्सतिर हामी नजाउँ, एकदम सिम्पल टाइपकै क्वेसनहरूलाई ध्यान दिउँ है त। जस्तै सिम्पल टाइपको क्वेसन भनिसकेपछि फर्स्ट आजको हाम्रो टपिक स्टार्ट गरौँ मिरर र वाटर इमेजबाट। मिरर इमेज एउटा, अर्को भनेको वाटर इमेज, एउटा मिरर इमेज, एउटा वाटर इमेज। अब यो दुईटै कुरामा हामीले याद गर्ने है त।
टेक्निकलमा छैन त सर यो त।
हजुर हजुर,
टेक्निकलतिर छैन त मिरर इमेज र वाटर इमेज।
त्यो तपाईँहरूको इमेज फर्मेसन भनेर दिएको हुनसक्छ, यो सोध्न सक्छ। अथवा मिरर इमेज र वाटर इमेज तपाईँहरूकोमा त्यहाँ छैन भने सिरिज अथवा एनालगी क्लासिफिकेसन चाहिँ छ है। यदि सिरिज, एनालगी अथवा क्लासिफिकेसन छ भनिसकेपछि हामीले मिरर इमेज र वाटर इमेजको आधारमा क्लासिफाई गर्नुपर्ने अथवा सिरिज कन्टिन्यू गर्नुपर्ने टाइपका क्वेसनहरू पनि सोध्न सक्छ। त्यो हुँदाखेरि यो बेस हो, त्यस्तो लाइक हार्ड टाइपले हामीले एकदम मेहनतले पढेर त्यो गर्नुपर्ने टाइपका क्वेसन्स पनि यसमा हुँदैन है त। सो अब यो इमेजको खास विशेषता के हुन्छ भन्ने कुरालाई हामीले याद गर्ने। अब तपाईँहरूले कतिजनाले के बुझ्नुहुन्छ भन्दा ऐनामा हेऱ्यो भने दाहिने गाला देब्रे, देब्रे गाला दाहिने भन्छ, के भन्छ अल्झिनुहुन्छ। सो अब यसैलाई सजिलो भाषामा तपाईँले बुझ्नलाई के बुझ्ने भने तपाईँले ऐनामा गएर चाहिँ ऐनालाई यस्तो औँला तेर्साउनु भयो भने भित्रपट्टि इमेजमा पनि तपाईँलाई तेर्साइरहेको हुन्छ नि त औँला।
यानि कि यसको मतलब के हो त भन्दाखेरि जहिले पनि सर्फेससँग नजिकको भाग नजिक, नजिकको भाग नजिक र टाढाको भाग टाढा देखिन्छ। हेर्नु है, नजिकको भाग नजिक र टाढाको भाग के हुन्छ, टाढा देखिन्छ। यो कुरा तपाईहरुले याद गर्ने। अब यसैलाई मैले चित्र बनाउँदाखेरि कस्तो बन्छ त चित्र भन्दाखेरि सामान्य बुझ्नको लागि यदि एउटा मान्छे यहाँ छ, त्यो मान्छेले के गरिरहेछ कि एउटा हात यस्तो गरिरहेको छ, त्यस पछाडि ल यसरी गरिरहेको छ भने यदि मिरर भन्ने बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि भर्टिकल सर्फेसलाई आधार मान्छौँ होइन त मिररमा। सो अब यहाँनिर हेर्नु त, यो मान्छेको यो एरोवाला जुन पार्ट छ, यो एरोवाला पार्ट सर्फेससँग नजिक भयो कि भएन? यो सर्फेससँग नजिक छ भने यहाँ भित्रपट्टि पनि के हुन्छ त भन्दाखेरि चाहिँ यसरी आउने भयो, यस्तो हुने भयो। यो सर्फेससँग नजिक थियो भनेपछि यो भित्रपट्टि पनि के हुन्छ, एरो नजिक हुन्छ, अर्को हात टाढा जान्छ। यही मात्रै कुरा हाम्रो, सर्फेससँग नजिकको भाग नजिक, टाढाको भाग के हुन्छ, टाढै रहन्छ। अब यही कुरालाई यदि हामीले वाटरको फर्ममा रिप्रेजेन्ट गर्यौँ भने, वाटरको फर्ममा हेर्नु है त, वाटर भन्ने बित्तिकै हामीले के गर्छौँ, यो होरिजेन्टल लाइनलाई आधार मान्छौँ। अब यहाँ हेर्नु, यो होरिजेन्टल लाइनसँग यो दुईटा खुट्टा नजिक छ कि छैन भनेपछि यहाँ के हुनु पर्यो, दुईटा खुट्टा यसरी आउनु पर्यो, टाढा जानु पर्यो, यहाँ गोलो हुनु पर्यो र हात त दुईटै हात टाउकोतिर फर्केको छ कि छैन हेर्नु त, टाढा गइरहेछ सर्फेसबाट भनेपछि हामीले के गर्छौँ त्यसमा नि टाढै बनाउँछौँ। यो कुरा तपाईँहरूले याद गर्ने एउटा। अब यसमा चाहिँ के समस्या हुन्छ अहिले, अब मैले तपाईँहरूलाई पढाइराख्दा भन्दाखेरि चाहिँ मैले एकहोरो भनिराख्ने जस्तो टाइपको मात्रै हुन्छ होइन, किनभने अब तपाईँहरूले चित्र बनाएर मलाई पठाइदिन पनि अप्ठ्यारो हुन्छ, त्यो रिप्रेजेन्टेसन गर्न पनि गाह्रो हुन्छ। सो मैले बेसिक चाहिँ माथि भनेको सेतोमा लेखेको कुरालाई हामीले ध्यान दिने, नजिकको भाग नजिक र टाढाको भाग के हुन्छ टाढा देखिन्छ भन्ने कुरालाई याद गर्ने। अब यति भइसकेपछि ल
क्लास।
म्युट गरिदिनु है,
के वही है।
म्युट गरिदिनु त अडियो। ल अब यो दुईटा
लेखा तो।
म्युट गरिदिनु न, साथीहरूसँगको गफ सुनिरहेछौँ। ल अब यसपछि हामीले के गर्ने त, जस्तै उदाहरणको लागि यदि मैले नेपाल लेखेँ, ल NEPAL Nepal, यदि मैले नेपाल लेखेर यो नेपालको चाहिँ यदि मैले यसरी मिरर इमेज बनाउनु पर्यो भने यहाँ हेर्नु त, यो एलले के गरिरहेछ, सर्फेसतिर खुट्टा तेर्साएको छ कि छैन? सर्फेसतिर खुट्टा तेर्साइरहेको छ भनेपछि भित्र इमेजमा पनि के हुनु पर्यो, एल नजिक थियो भनेपछि एलको खुट्टा तेर्सिनु पर्यो। ए त जस्ताको तस्तै हुन्छ। त्यो पीको टाउको हेर्नु त, पीको टाउको चाहिँ सर्फेससँग थियो भनेपछि यहाँ पनि पीको टाउको कता हुनु पर्यो, सर्फेससँग। इले के गरिरहेको छ, इले भएभरका तिनटै खुट्टा चाहिँ सर्फेसतिर तेर्साइरहेको छ भनेपछि यहाँ पनि के हुनु पर्यो, अब हाम्रो तिनटै खुट्टा सर्फेसतिरै आउनु पर्यो। र अब यो जुन एन थियो, एनमा धेरैजना साथीहरूको कन्फ्युजन हुन्छ, यो एन यस्तो छ। अब यदि यो मैले सर्फेससँग बनाएँ भने यहाँनिर याद गर्नु, अब म डिफ्रेन्ट कलर युज गर्छु। यो ठाडो लाइन सर्फेससँग नजिक छ भनेपछि यहाँ पनि ठाडो लाइन के हुनु पर्यो, सर्फेससँग नजिक। त्यस पछाडि तपाईँहरूले याद गर्ने त, यो छड्के लाइन सर्फेसबाट टाढा गएको छ कि छैन? सर्फेसबाट टाढा गयो भने यो मुनिबाट यो लाइन पनि के हुनु पर्यो, टाढा जानु पर्यो। र तेस्रोमा गएर अब तपाईँहरूले याद गर्नु त, तेस्रोमा यो लाइन के भइरहेछ, तल आइरहेछ भनेपछि यहाँ पनि यो लाइन के हुनु पर्यो, तल आउनु पर्यो। सो अब हामीले लेख्दाखेरि के गर्ने रहेछौँ, यस्तो लेख्ने रहेछौँ। ल यो अहिले मैले यो जुन सेकेन्ड पार्टमा लेखिरहेको छु, यो LAPEN लेखिएको छ, यो तपाईँहरूले कपीमा सार्नु त, यसपछि म अर्को एउटा तपाईँहरूलाई कन्सेप्ट भनिदिन्छु। सबैजनाले सार्नु भयो होला है। सारिसक्नु भएको छ भने तपाईँले के कुरा बुझ्ने भन्दाखेरि अप्सनलाई पछाडिबाट हेर्दा, अडियो म्युट गरिदिनु न, तपाईँहरूको अडियो एकदम अन भइरहेछ। अप्सनलाई पछाडिबाट हेर्दा प्रश्नसँग हुबहु मिल्छ। ल हेर्नु है, अप्सनलाई पछाडिबाट हेर्दा प्रश्नसँग के हुन्छ? हुबहु मिल्छ। अब तपाईहरुले यो मैले जुन हरियो लाइनभित्र लेखेको छु त्यसलाई पेपरको पछाडिपट्टिबाट हेर्नु त, यसो पेपरलाई पछाडिपट्टिबाट हेर्नु त नेपाल लेखेको देखियो कि देखिएन? ल देखिन्छ। LAPEN लेख्ने र त्यसलाई के गर्ने? पछाडिपट्टिबाट हेरिदिने, सकिहाल्यो। यदि पेपरलाई पछाडिपट्टिबाट हेर्दैमा देखियो भने त्यो के हुन्छ? मिरर इमेज हुन्छ। यहाँ हामीले के गरिरहेछौँ? Mirror image. अब तपाईँले यो पेपरलाई अगाडिबाट हेर्ने पछाडिबाट हेर्ने भन्ने कन्सेप्टलाई ध्यान नदिने। हामीले के दिने?
आधा
नजिकको भागलाई नजिक, टाढाको भागलाई टाढा भनेर मात्रै हामीले आधार मान्ने एउटा। त्यस पछाडि यसरी नै अर्को एउटा क्वेसनलाई अब हामीले याद गरौँ। जस्तै अर्को एउटा क्वेसन HIKE hike. यो हाइकलाई हामीले के गरौँ भन्दा वाटर इमेज बनाऊ। यदि यसलाई तपाईँले वाटर इमेज बनाउनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो एच जस्ताको तस्तै हुन्छ। हेर्नु, आई पनि जस्ताको तस्तै, नजिकको भाग नजिक, टाढाको भाग टाढा, के पनि जस्ताको तस्तै, ई पनि के हुन्छ? जस्ताको तस्तै हुन्छ। यसकै लागि उदाहरणको लागि यदि मैले यहाँनिर 5 बनाएँ, ल यस्तो 5 बनाएँ भने हेर्नु त हाम्रो के छ? सबैभन्दा टाढा सिधा रेखा छ भनेपछि यहाँ पनि हाम्रो के हुनु पर्यो? सबैभन्दा टाढा के हुन्छ? सिधा रेखा छ। त्यस पछाडि एउटा रेखा तल गयो भनिसकेपछि एउटा रेखा हाम्रो के हुनु पर्यो? तल जानु पर्यो। त्यस पछाडि यतातिरदेखि घुमेर अब हाम्रो के हुनु पर्यो? यो 5 बन्नु पर्यो। हेर्नु है, यसरी हामीले 5 बनाउन सक्छौँ। अब अगाडिको प्रश्नमा हामीले के गरेका थियौँ भन्दाखेरि मिररलाई पछाडिबाट हेर्दैमा हुन्छ भनेर हामीले लेखिसकेका थियौँ। भनेपछि यो वाटरमा चाहिँ के हुन्छ त भन्दाखेरि अप्सनलाई पछाडिबाट हेर्दा पेपरलाई तलमाथि गर्ने। तलमाथि गर्ने भन्नुको मतलब के हो भन्दा अपसाइड डाउन है। अब यो पनि बुझ्नु भएन भने तपाईहरुले के गर्ने भन्दा 180 डिग्री रोटेट गर्ने पेपरलाई, माथिको सिरानलाई चाहिँ सबैभन्दा तलतिर लिएर आउने। सो यसो गर्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईले चाहिँ यसरी लेखिहाल्नुभयो भने त्यो बेला चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि वाटर इमेज फर्म हुँदो रहेछ। योभन्दा माथिको भागमा हामीले मिरर इमेज गरेका थियौँ, यो तलको भागमा हामीले के गरिरहेछौँ? Water image. तर मेन अगेन पनि फेरि म तपाईँहरूलाई के भन्छु, नजिकको भाग नजिक हुन्छ, टाढाको भाग टाढा हुन्छ भन्ने कुरालाई मात्रै तपाईँहरूले आधार मानिदिने। अब त्यस पछाडि परीक्षामा तपाईँहरूलाई डाइरेक्टली प्रश्न के के आउन सक्छ त? पहिलो प्रश्न, अङ्ग्रेजी वर्णमालाका कतिवटा वर्णहरूले ऐनामा आकृति परिवर्तन गर्दैनन्। अब यो अङ्ग्रेजी वर्ण भनेर तपाईहरुलाई भनिरहेको छ भने क्यापिटल लेटरलाई नै तपाईहरुले सम्झिनु पर्ने हुन्छ है त। सो अब यसलाई मैले तपाईहरुको डाइरेक्टली लेखिदिन्छु, यो कुरा तपाईहरुले यादै गर्ने हो, परीक्षामा गएर एबिसिडी गनेर बन्न सक्नु हुँदैन। सो यदि तपाईहरुलाई मिररमा ऐनामा भनेर सोध्यो भने ऐनामा कतिवटाले? 11वटाले। ऐनामा 11वटा। होमवर्क तपाईलाई भयो, सबैजनासँग बुक छँदैछ होला, नोट छँदैछ होला, केही न केही छ होला, नभए नेट होला, तपाईहरुले सर्च गर्ने 11वटा के के हुन्छन्। मिररमा 11वटा हुन्छन् भनिसकेपछि वाटरमा चाहिँ कतिवटा हुँदो रहेछन्? जम्मा 8वटा मात्रै हुन्छन्। वाटरमा चाहिँ जम्मा कतिवटा हुँदो रहेछन्? 8वटा हुँदो रहेछन्।
यो चाहिँ के भयो त? यो 11 र 8 भनेको के हो भन्दाखेरि यो वर्णहरू अल्फाबेटहरू चाहिँ 11 र 8वटा हुँदो रहेछ हैन त। त्यस्तै मिररमा पनि चेन्ज नहुने प्लस वाटरमा पनि चेन्ज नहुने हामीसँग जम्मा यो दुईटैमा अझ ओभरअल भन्दा मिररमा नि चेन्ज नहुने वाटरमा नि चेन्ज नहुने टोटल यो दुईटा चाहिँ के हुँदो रहेछन् हामीसँग डिजिट। डिजिट भनेको के हुन्छन्? अङ्क। दुईवटा अङ्क चाहिँ हाम्रो के हुन्छ, न मिरर इमेजमा चेन्ज हुन्छ न के हुन्छ वाटर इमेजमा चेन्ज हुन्छ। यो कुरा हामीले याद गर्ने है, डाइरेक्टली तपाईहरुलाई परीक्षामा प्रश्न सोध्न सक्छ। मिरर 11 वाटर 8, मिरर र वाटर दुईटैमा दुई दुईवटा 0 र 8, 0 र 8 ले चाहिँ न मिररमा चेन्ज हुन्छ न वाटरमा चेन्ज हुन्छ है। त्यस पछाडि अर्को प्रश्न, कुनै घडीमा 5:30 बजेको, यो 5:30 हैन है, यो 6:30 बजेको भए ऐनामा कति बजेको आकृति देखिन्छ होला? ल, कुनै घडीमा 6 बजेर 30 मिनट गइरहेको छ भने ऐनामा हेर्दाखेरि कति बजेको आकृति देखिन्छ होला? फेरि तपाईहरु धेरै सोझो भएर 6:30लाई चाहिँ यसो यसो गरेर यस्तो बनाउनु होला, यो हुँदैन है, यो हुँदैन, फेरि यस्तै बनाउनु होला नि। 6:30 भनेको छ भने पहिले तपाईँले के बुझ्नु पर्यो भन्दा ऐना के अरे घडी बनाउनु पर्यो होइन त। घडीमा हाम्रो कति बजिरहेको छ भन्दाखेरि कति बजिरहेको छ? 6 बजेर 30 मिनट। ल, त्यस पछाडि अब यो 9 9 12 6 12 यो त्यस पछाडि 6:30 भनेको छ भने यसरी बनाउने त हो, हामीले धेरै नबनाऊ, 6:30 भनेको छ भने यति चिज मात्रै हामीले बनाऊ। क्लियर छ? 6 बजेर 30 मिनटको पहिले तपाईहरुले घडी बनाउने। अब धेरैजनाले घडी बनाउन जान्नु हुँदैन। 6:30 भएको छ भने पहिले मिनेटको सुई तपाईहरुले बनाउने, जहिले पनि मिनेटको सुई ठ्याक्कै 30मा। हेर्नु त, यो सतहबाट जति टाढा छ, यो जति भाग टाढा छ, तपाईहरुले यति मात्रै याद गर्ने, यो भाग जति टाढा छ यो भाग पनि यतापट्टि पनि के हुनु पर्यो, त्यति नै हुनु पर्यो। यो सिधै तल आएको छ भनिसकेपछि यहाँ पनि के बन्छ तपाईहरुको भन्दाखेरि यो चाहिँ मिनेट चाहिँ के हुन्छ, मिनेट चाहिँ सिधै तल आउँछ। हेर्नु है, यो जतिको त्यतिले गयो। क्लियर छ? अब 6 बजेर 30 मिनट गएको छ भनेपछि 30 मिनट भनेको आधी घन्टा हो कि हैन? आधी घन्टा बितिसक्यो भनेपछि आवरको सुई 6मै बस्छ कि 6 र 7 को बिचमा जान्छ? ल भन्नु, 6मै बस्छ कि 6 र 7 को बिचमा जान्छ?
6 र 7 को बिचमा।
हो, 6 र 7 को बिचमा आयो। क्लियर छ? यो पहेँलो बनाएको त बुझिन्छ नि। अब हेर्नु त, यो भनेको सेतो, यो सर्फेस भन्दा सेतो लाइन भन्दा नि टाढा छ कि छैन? सेतो लाइन भन्दा नि टाढा छ भनेपछि यतापट्टि पनि इमेज भन्दा पनि यो रातो लाइन भन्दा पनि अलिकति टाढा बन्नु पर्यो कि परेन? भन्नुको मतलब यो 5 र 6 को बिचमा पर्यो कि परेन? सो अब हामीले के भन्न पाइन्छ त भन्दाखेरि यदि यो घडीमा 6 बजेर 30 मिनट गइरहेको थियो भने यहाँ कति बज्दो रहेछ? 5 बजेर 30 मिनट। हामीले भित्रको काँटा त्यो मिनेट र आवरको काँटालाई मात्रै हामीले परिवर्तन गर्ने हो। बाहिरको खोक्रो चाहिँ हाम्रो के हुन्छ भन्दा अलवेज एज it is हाम्रो बसिरहेको हुन्छ है, त्यो कुरालाई ध्यान दिने। सो अब परीक्षामा यही क्वेसन आइहाल्यो भने अब हामीले चित्र बनाउनेतिर हामी लाग्दैनौँ। यो जस्ट मैले किन भनिरहेको भन्दा फेरि मैले भने सिरिजहरूको क्वेसनमा यस्तो टाइपले क्वेसन सोधिदिन सक्छ, त्यो हुँदा हामीले बेसिक नलेज राखेको। भोलि तपाईँहरूलाई यो घडी दिएर यसको वाटर इमेज या मिरर इमेज कस्तो बन्छ भनेर डाइरेक्टली दिन सक्छ। सेम चित्र मात्रै दियो भने त टाइम दिएन भने पनि बनाउन त जान्यो नि त एटलिस्ट, त्यसको लागि हो। र घडीको वाटर इमेज चाहिँ बन्दैन। अब यदि हामीलाई घडीसँग रिलेटेड मिरर इमेज सोध्यो भने कि चाहिँ तपाईँले 12 बजेबाट घटाउने अथवा तपाईँले कतिबाट घटाउने भन्दाखेरि 12 बज्नु भन्नुको मतलब 11 बजेर 60 हो नि त। घडीमा अधिकतम बज्ने कति हो? 12। 12 भनेकै कति हो? 11 बजेर 60 मिनट। सो इदर तपाईँले 12 गर्ने अर एल्स तपाईँले के गर्ने 11:60बाट घटाउन मिल्छ। अब 11:60बाट तपाईँले घटाउन मिल्छ भनिसकेपछि अगाडिको क्वेसनमा हामीले के गर्न पायौँ त भन्दाखेरि कुन बेला 12बाट घटाउने कुन बेला 11:60बाट घटाउने भन्ने कसैलाई कन्फ्युजन छ भने यदि तपाईँलाई मिनेट दिएको छ, मिनेटलाई घटाउनु पर्ने छ भने केबाट घटाउने? 11:60बाट। जस्तै तपाईँलाई 10 बजेको घडी भन्यो भने सिधै तपाईँले के गर्न पाइयो? 12बाट घटाउने। अहिले हाम्रो 6 बजेर 30 मिनट भनिरहेको थियो भने 11:60बाट 6:30 घटाउँदाखेरि हाम्रो कति बज्दो रहेछ? अब 5:30 हुँदो रहेछ। परीक्षामा डाइरेक्टली यसरी गर्ने।
सर एकपल्ट अझै रिपिट।
एउटा घडीमा अधिकतम बज्ने 12 बज्ने हो। 12 बज्यो भन्नु र 11 बजेर 60 मिनट गयो भन्नु एउटै हो। त्यो हुँदाखेरि तपाईँले के गर्ने त भन्दा कि 12 बजेबाट घटाइदिने कि 11:60बाट घटाउने। यदि मिनेट दिएको छ, जस्तै अहिले त 6 बजेर 30 मिनट भनेर मिनेट पनि भिन्दै दिएको छ भने 11:60बाट घटाउने। यदि तपाईँलाई 2 बज्यो, 3 बज्यो, 5 बज्यो, 6 बज्यो भनेर एक्युरेट टाइम दिएको छ, मिनेट एक्स्ट्रा दिएको छैन भने चाहिँ 12बाट घटाउने है। त्यस पछाडि तपाईँहरूकोमा रेडियो कि के बज्दैछ त्यो यसो बन्द गरिदिनु त। कुनै घडीमा
साउन्ड कम।
12:15 बजेको भए ऐनाको आकृतिमा कति बजेको देखिन्छ? ल, कुनै घडीमा 12:15 बजेको भए ऐनाको आकृतिमा कति बजेको देखिन्छ? ल यसमा गर्नु त कति हुन्छ? अब यो राति राति उठेर च्याम्पियन्स लिग हेर्ने, वर्ल्ड कप हेर्ने होइन, फुटबल हेर्ने, क्रिकेट हेर्ने साथीहरूलाई यो फ्याट्टै थाहा हुनु पर्यो। अलार्म लाउनुहुन्छ होला नि त, राति 12 बजेर 15 मिनटको लाउनु होला, 12 बजेर 45 मिनटको लाउनु होला होइन, फुटबल त हेरिन्छ होला धेरैले। अब घडीमा त मैले के भनेको थिएँ तपाईँहरूलाई कि 11:60बाट घटाउने कि 12 बजेबाट घटाउने भनेको थियो।
अन्त 45 मिनट।
यहाँ त टाइमै कति दिइरहेको छ, कति आयो एन्सर?
45 मिनट।
हो, अब तपाईँले दुईटा पाटोबाट गर्न सक्नुहुन्छ। एउटा तपाईँले 12:15 भनेर लेखेर गर्न पनि सक्नुहुन्छ, अर एल्स तपाईँले 12:15 भन्नुको मतलब कति हो, 00:15 भनेर लेख्न पनि सक्नुहुन्छ। 12:15 भनेको त फेरि स्टार्टबाट हो नि त, स्टार्टबाट हो भन्नुको मतलब 00:15 जसरी गर्न नि सक्यो। यदि तपाईँले 12:15लाई नै आधार मान्ने हो भने 12 बजेर धेरै गइरहेको छ भने अब कतिबाट घटाउनु पर्यो तपाईँले? 23:60। किनभने घडीमा अब 12 बजेर गयो भनेपछि त डिजिटल क्लक सम्झिनु पर्यो, 24 सम्झिनु पर्यो। यसबाट यदि मैले 12:15 घटाएँ भने अब मसँग कति आउँछ? 11:45 आउँछ। यसरी गर्दा नि पाइयो।
अथवा 0015 छ भनेपछि त 1160बाटै घटाउँदा भइगयो नि। 1160बाट 0015 घटाइयो भने अब कति हुँदो रहेछ? 1145। जसरी गर्दा पनि पाइन्छ। क्लियर हुनुहुन्छ नि अब? ओके, ल अब इमेजसँग रिलेटेड क्वेसन, अब अरू क्वेसनहरू तपाईँहरूले बुकमा हेर्ने, कुनै पनि त्यस्तो क्वेसन्सहरूमा कन्फ्युजन छ भने तपाईँहरूले मलाई क्लासमा सोद्धाखेरि भइहाल्छ है, केही पनि समस्या भएन। मैले बेसिक आधार भनिदिएको छु। क्लकको कहिले पनि वाटर इमेज बन्दैन, क्लकको मिरर इमेज मात्रै बन्छ। मिरर इमेज बन्दा पनि के हुन्छ, बाहिरको आउटर खोक्रोलाई जस्ताको तस्तै राख्ने, 12 1 2 3 4लाई एउटै राख्ने, भित्रपट्टिको पार्टलाई मात्रै हामीले चेन्ज गर्छौँ भन्ने कुरा तपाईँहरूले सम्झिनु पर्यो। यो एउटा भयो। त्यस पछाडि अर्को पनि सजिलो टपिकबाट स्टार्ट गरौँ। तपाईँहरूसँग भेन डायग्राम छ कि छैन सबैजनाकोमा?
छ सर।
छ सर, छ।
छैन सर हाम्रो।
कसकोमा चाहिँ छैन भन्नुको मतलब कुन तह केमा चाहिँ?
टेक्निकल साथको।
टेक्निकल सातकोमा। ल ठिकै छ। तपाईँहरूकोमा डाइसन क्युब छ छैन टेक्निकल सातमा?
त्यो पनि छैन सर।
यो छैन सर, छैन।
तपाईँहरूकोमा कुन कुन टपिक छ एकचोटि मलाई भनिदिनु त टेक्निकल सेभेन्थकोमा।
यो ट्रायङ्गलको फिगर काउन्टिङहरू छ। त्यसपछि।
सिरिज एनालगी कोडिङ अनि सिरिज एनालगी क्लासिफिकेसन छ। ल त्यसो भने आजदेखि हामी फिगर काउन्टिङ स्टार्ट गरौँ है त। ल सबैकोमा हुन्छ यो चाहिँ कम्पलसरी हो। एनालाइटिकल रिजनिङ
सो यो स्पेसली कुन लेभलको क्लास भइरह्यो होला?
यस्तो छ, यो मैले आइक्यूको ओभरअल सबैको लागि ओभरअल हुन्छ नि, आइक्यू भन्ने बित्तिकै तपाईँको ओभरअल सबैलाई गरेको छ, त्यो हुँदाखेरि सबैको कमन पार्टलाई मैले स्टार्टिङमा गर्छु, त्यस पछाडि स्पेसिफिक अब कतिको पार्टहरू छुट्टिरहेको हुन्छ नि उहाँहरूलाई सेपरेटली गरिदिन्छु। र अब क्वेसन प्याटर्नहरू मैले तपाईँहरूलाई दिँदा के गरिरहेको छु भन्दा सुरुको तिनवटा चारवटा जुनसुकै टपिकमा तिन चारवटा पाँचवटा क्वेसन चौथो तह पाँचौँ तहको लागि हुने गरी दिइरहेको छु भने फेरि त्यसपछि मैले अलिकति गाह्रो गाह्रो क्वेसनहरू चाहिँ सातौँ तहलाई भनेर राखेको छु है। त्यसरी डिभाइड गरिदिएको छु, सबै तहको लागि हुने गरी गरेको छु।
सेपरेटली क्लास भइरहेको छैन त्यसो भए होइन सर?
हामी लिमिटेड स्टुडेन्ट छौँ, त्यो हुँदाखेरि सबैलाई आइक्यूको चाहिँ ओभरअल सबैको कम्बाइन्डै गरिदिरहेको हो। भन्नुको मतलब कन्टेन्ट सबै एउटै छ नि त, टपिक सबै एउटै छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो।
जस्तै सर म 5 लेभलको ओभरसियरको होइन, यसमा त आइक्यू छैन।
आइक्यू छैन भने यो तपाईँको क्लास होइन।
ए ओके, होइन मेसेज आएको थियो सर।
ए होइन, आइक्यू तपाईँको आइक्यू छैन भने होइन।
म्याथ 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 त छ।
अब म्याथ चाहिँ हो भने जस्तै म्याथको स्टुडेन्टहरू कोही हुनुहुन्छ भने म्याथ दुई तरिकाले छ। एउटा अब तपाईँहरूको कसैको रिटर्नमा म्याथ छ भने मलाई थाहा छैन होइन, जस्तै रिटर्नको म्याथ छ भने 4 मार्क्सको म्याथ छ भने त्यो मैले पढाउँदिनँ।
रिटर्नमा छ सर,
तर जस्तै कसैको
5 मार्कको छ सर।
अनि सुन्नु न, हजुर सिभिलबाट होइन, सिभिलको सङ्घमा छ नि आइक्यू।
फेरि हो सिभिलको छ होइन, त्यो त सबै पढाइहाल्छु नि मैले, त्यो त सबै यहीँभित्र क्यालकुलेट भयो नि त
हजुर
होइन।
होइन,
उहाँको चाहिँ
सिभिलकै होइन र?
हजुर हजुर, त्यो त सङमा छ यहाँ।
सिभिलमा छ नि आइक्यू छ नि सङ्घमा, हेर्नु त।
होइन होइन, सङमा छ म्याम यहाँ। म त स्पेसली एनटिसीको गरिरहेको छु नि।
ए एनटिसीको रिसेन्ट सिलेबसमा आइक्यू छैन रे है।
छैन,
हो एनटिसीकोमा छैन। अनि एनटिसीकोमा तपाईँहरूको ऊ छ कि छैन अब्जेक्टिभ म्याथमेटिक्स?
अब्जेक्टिभ म्याथमेटिक्स छैन सर, सब्जेक्टिभ नै छ, 5 मार्कको 5वटा क्वेसन।
सब्जेक्टिभ छ। हो त्यसो भने त्यो चाहिँ मेरो पार्ट भएन है, मैले आइक्यू हेर्ने हो। र म्याथमेटिक्स चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको अब्जेक्टिभ जसको म्याथमेटिक्स छ नि, अब्जेक्टिभ म्याथमेटिक्स पनि त्यो नाम मात्रै म्याथमेटिक्स हो, ओभरअल गर्ने भनेको हामीले न्युमेरिकल रिजनिङ भित्रबाट गर्ने हो क्या। त्यो हुँदाखेरि त्यो पनि मैले नै हेर्नुपर्ने हो। अब तपाईँकोमा चाहिँ यो परेन है, यो आइक्यू परेन।
ए ए ओके ओके।
ल एनालाइटिकल रिजनिङ, एनालाइटिकल रिजनिङमा हामीले पढ्नुपर्ने पार्टहरू के के हुन्छ भन्दा एउटा स्ट्रेट लाइन्स, अब यो स्ट्रेट लाइन्समा हामीसँग कुनै पनि विकल्पै छैन। हेर्नु, हामीले सिधा रेखा गर्ने त्यो हातैले गर्ने हो, त्यहाँ कुनै फर्मुला हामीसँग त्यस्तो स्पेसिफिक छैन। त्यो बाहेक हामीले गर्नुपर्ने, अब म सजिलोबाट जान्छु, सुरुमा स्क्वायरबाट तपाईँहरूलाई बुझाउँछु, त्यस पछाडि तपाईँहरूलाई ट्रायङ्गलबाट रेक्ट्याङ्गलबाट बुझाउँछु, त्यसपछि हामी ट्रायङ्गल काउन्टिङमा जान्छौँ। ट्रायङ्गल काउन्टिङ भन्नुको मतलब यति चारवटा चिजलाई हामीले मेन फोकस गर्नुपर्ने हुन्छ। अब यो चारवटा चिज हामीले फोकस गरिराख्दा कहिलेकाहीँ कस्तो आउँछ कि एनालाइटिकल रिजनिङमा चाहिँ तपाईँलाई कलर गर्ने टाइपका क्वेसनहरू पनि आइदिन्छ क्या। कलर गर्ने भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ तपाईँलाई कुनै एउटा चित्र दिएको हुन्छ, त्यो चित्रलाई मिनिमम कतिवटा कलरले कलर गर्न सक्नुहुन्छ या म्याक्सिमम कतिवटा कलर युज हुन सक्छ भनेर त्यसरी क्वेसन सोध्न सक्छ। सुरुमा मैले कलरवाला पार्टबाटै स्टार्ट गरेँ।
पनि छ है सर, त्यो पछि पढिन्छ होला नि।
ए भेन डायग्राम पढिन्छ, पढिन्छ, आइक्यूमा कुनै पनि टपिक नछुट्ने गरी पढिन्छ है, त्यसमा चाहिँ ढुक्क हुनु। ल ओके, अब यो जुन मैले तपाईँहरूलाई क्वेसन दिएको छ नि, एकैछिन है, यसमा एक दुईटा चिज इरर भएको छ, पख्नु म एडिट गरिदिन्छु। मैले भित्रको चित्रमा बनाउनु पर्ने, मैले बाहिर बनाइछु क्या। अब यो चित्रमा तपाईँहरूलाई के भन्छ भन्दाखेरि चाहिँ सँगै भएका दुईवटा बक्सामा सेम कलर युज गर्न पाइएन। फेरि मैले भने सँगै भएका बक्सामा हामीले सेम कलर युज गर्न पाइएन। सँगै भएका बक्सामा यानि कि डिफ्रेन्ट कलर युज गर्नु पर्यो भने यो चित्रमा हामीले मिनिमम कतिवटा कलर युज गरेर चाहिँ यसलाई रङ्गाउन सक्छौँ होला भन्नु त? मिनिमम कतिवटा कलर युज गरेर। यो कहिलेकाहीँ इन फर्म अफ सर्कल पनि तपाईँहरूलाई सोध्न सक्छ, कहिलेकाहीँ इन फर्म अफ ट्रायङ्गल पनि तपाईँहरूलाई सोध्न सक्छ यो क्वेसन। मिनिमम कतिवटा लाइक कलर युज गर्ने भनेको छ भने मिनिमम भन्यो भने 1बाट स्टार्ट गर्ने हो। ओके गुड, 3 आएको छ, पर्फेक्ट एन्सर। यदि म्याक्सिमम भन्यो भने जतिवटा बक्सा छ त्यति एन्सर हुन्छ म्याक्सिमम भन्यो भने चाहिँ। अब जस्तै यसको लागि यदि मैले यहाँनिर व्हाइट राखेँ भने यहाँ के हुन्छ? ब्ल्याक। यहाँ मैले के राख्नु पर्यो? व्हाइट। यता के? ब्ल्याक। यता के हुन्छ? व्हाइट। यता के? ब्ल्याक। अब यहाँ हेर्नु त, दुईवटा व्हाइट व्हाइट सँगै ब्ल्याक ब्ल्याक सँगै काहीँ छ त? छैन। भनेपछि यसले त पार्टिसन गरिदिरहेको छ नि त। भनेपछि अब योदेखि भित्रपट्टिको बक्सा, यो जुन कालो बक्सा तपाईँले देखिरहनु भएको छ होल बक्सा, त्यो बक्सामा त व्हाइट र ब्ल्याक त युज गर्न पाइएन, किनभने बाहिरकोलाई छुन्छ। भनेपछि मैले यहाँनिर रेड युज गर्न पाएँ कि पाइनँ? अहिलेसम्म मैले कतिवटा रङ युज गरिरहेको छु? तिनवटा रङ युज गरिरहेको छु। हेर्नु है, रेड, व्हाइट र ब्ल्याक तिनवटा रङ युज गरेको छु। अब यो भित्रपट्टिको भागमा मिनिमम कलर चाहिएको छ भने त अलरेडी युज भएकै कलरलाई रिपिट गर्नु पर्यो नि त। यानि कि यहाँ के हुने भयो? यानि कि अब यहाँभित्र हामीले के गर्ने भयौँ भन्दा यदि जस्तै यो व्हाइट भयो भने यो के हुन्छ? ब्ल्याक। यो व्हाइट भयो भने यो के हुन्छ? ब्ल्याक। यो व्हाइट भयो भने यो के हुन्छ? ब्ल्याक। हेर्नु त फेरि व्हाइट र black, black black, white white काहीँ जोइन भएको छ? छैन। र हामीसँग अलरेडी एउटा कलर कुन थियो भन्दा रेड थियो भनेपछि यहाँभित्र ल्याएर मैले अब के लेख्न पाउँछु? रेड भन्ने कलरलाई राख्न पाउँछु। यानि कि जम्मा मिनिमम मैले कतिवटा कलर युज गरेर चाहिँ यसलाई रङ्गाउन सक्दो रहेछु भन्दाखेरि मैले रङ्गाउन सक्ने भनेको जम्मा तिनवटा कलरले। सो परीक्षामा कहिलेकाहीँ यस्तो क्वेसन आइहाल्यो भने मिनिमम भन्यो भने हामीले कति सम्झिनु पर्यो? 3 कलर भनेर सम्झिने। All clear? त्यस पछाडि जाउँ स्ट्रेट लाइन्स। अब तपाईँहरूले यो चित्र गनिराख्दाखेरि के मिस्टेक हुन्छ भन्दा हामीले एउटा प्याटर्न बनाउँदैनौँ। अब यहाँ मध्ये यदि बच्चामा कोही बागचाल खेलेको साथीहरू हुनुहुन्छ भने उहाँहरूले यस्तो क्वेसन मजाले मिलाउनुहुन्छ। अझ त्यो बागचाल खेल्दा पनि बाघ भन्दा त्यो बाख्रा लिएर खेल्ने साथीहरू जसले चाहिँ एकदम पुरै प्लानिङ गरेर चाहिँ तपाईँहरूले बाघलाई चाहिँ एक ठाउँमा जसरी राख्नुहुन्छ नि, अब यसमा पनि के हुनु पर्यो भन्दा यसरी यतादेखि यहाँ तल ल्याउने, यतादेखि ल्याउने, यतादेखि ल्याउने, सबैलाई एक ठाउँमा ल्याएर कम्बाइन गर्नुपर्ने हुन्छ। हामीले एक ठाउँमा ल्याएर कम्बाइन गरेपछि कुनै पनि रिपिट हुने चान्स पनि हुँदैन, कुनै पनि मिस हुने चान्स पनि हुँदैन, होइन त? स्ट्रेट लाइन्सलाई हामीले त्यसरी काउन्ट गर्छौँ। सो अब स्ट्रेट लाइन्सलाई हामीले त्यसरी काउन्ट गर्छौँ भनिराख्दाखेरि अब परीक्षामा क्वेसन सोद्धा एक दुईटा क्वेसनमा तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ है। जस्तै यो क्वेसनमा नम्बर अफ स्ट्रेट लाइन्स हामीसँग कतिवटा छ? फ्याट्टै मिलिहाल्छ,
10।
10वटा होइन। अब कोही साथीहरूलाई एउटा कन्फ्युजन के चाहिँ हुन सक्छ भने यो अगाडिको भागलाई एउटा स्ट्रेट लाइन होइन, र यो पछाडिको भागलाई तपाईँहरू कतिजनाले चाहिँ यो चाहिँ अर्कै स्ट्रेट लाइन हो भनेर सम्झिन पनि सक्नुहुन्छ। त्यस्तो हुँदैन है। सिधा रेखा भइसकेपछि होल टोटललाई नै हामीले के गर्नुपर्ने हुन्छ, एकमुष्टमा गर्नुपर्ने हुन्छ। त्यो हुँदा अब यसमा हामीसँग भएको नम्बर अफ स्ट्रेट लाइन्स कतिवटा, 10वटा। भर्टिकल हामीसँग 3वटा स्ट्रेट लाइन्स छन्, होरिजेन्टल हामीसँग 3वटा स्ट्रेट लाइन छन्, क्रस 2वटा छन् र बाहिरपट्टि चुच्चो हामीसँग 2वटा गएको छन्, यानि कि हामीसँग कतिवटा, 10वटा। सो अब परीक्षामा यही क्वेसन आइहाल्यो अथवा यस्तै टाइपको क्वेसन आयो, भोलि अझै अरू डिफ्रेन्ट टाइपको क्वेसन आइहाल्यो भने चाहिँ के गर्ने भन्दा स्ट्रेट लाइन्स गर्नलाई सजिलो छ। तपाईँहरूले परीक्षामा जाँदाखेरि गोलो लगाउँदा एबिसिडी लेख्दाखेरि एउटै कलर मात्रै युज गर्न पाउनुहुन्छ। तर जस्तै तपाईँहरूले क्वेसन हामीले त सल्युसन गर्ने केमा भन्ने कतिजनालाई अझै कन्फ्युजन हुन सक्छ। हामीले सल्युसन गर्ने भनेको केमा हो भन्दाखेरि हामीले एन्सर सिटमै सल्युसन गर्ने हो, के अरे क्वेसन पेपरमै, त्यो बाहेक हामीले अरूमा त हामीलाई एक्स्ट्रा पेपरहरू दिएको हुँदैन। त्यो हुँदा तपाईँहरूले मिल्छ भने दुईटा कलर पेन लिएर जाने। जस्तै गर्नु पर्यो भने के गर्ने, यो माथि हामीले गनिसक्यौँ, एउटा आइसक्यो, यतातिर गन्यौँ दुईटा आयो, यहाँ गन्यौँ तिनटा आयो, यहाँ गन्यौँ चारवटा आयो, यो गन्यौँ पाँचवटा आइसक्यो, यो गन्यौँ छवटा आयो, यहाँ गन्दा सातवटा आयो, यो गन्दा आठवटा भइसक्यो, यो गन्दा कतिवटा भयो, नौवटा। र अब कहिलेकाहीँ मिस भयो भने थाहा हुन्छ नि त, नौवटा गनिसक्यो, यसो हेर्ने यहाँ निलो लाइन त अझै देखियो भनिसकेपछि त्यसलाई ओभरल्याप गरेपछि जम्मा हामीले कतिवटा, 10वटा। सो तपाईँहरूले चाहिँ परीक्षामा यस्तो क्वेसनमा के गर्न सक्नुहुन्छ कि स्ट्रेट लाइन्समा ओभरल्याप गरेर तपाईँले आफै नै गर्न पनि सक्नुहुन्छ। स्ट्रेट लाइन्स भनेको हामीले गर्ने हो, त्यो बाहेक हामीसँग कुनै अरू विकल्पहरू छैन है स्ट्रेट लाइन्स गर्नको लागि। ल अब स्ट्रेट लाइन्स पछि हामी जाउँ यहाँनिर स्क्वायर काउन्टिङमा। ल स्क्वायर काउन्टिङमा जाउँ, SQUAR square counting. ल अब स्क्वायर काउन्टिङको मेन कुरा बुझ्ने, स्क्वायर भन्ने बित्तिकै हाम्रो के हुनुपर्छ त भन्दाखेरि जहिल्यै पनि स्क्वायरमा के हुन्छ, लेन्थ इक्वल्स टु ब्रेथ, अन्त लेन्थ इक्वल्स टु हाम्रो के हुन्छ, ब्रेथ। अब यही कुरालाई अब हामीले स्क्वायर काउन्टिङमा लग्दाखेरि चाहिँ के भन्छौँ त भन्दाखेरि रो इक्वल्स टु के हुनुपर्छ हाम्रो, अब रो इक्वल्स टु कोलम, हेर्नु है त, रो इक्वल्स टु के हुनुपर्छ, कोलम। उदाहरणको लागि मैले यहाँ एउटा बक्सा बनाएँ, यो बक्साले कसरी कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो जुन यस्तो तलतिर गइरहेको भाग छ, यो तलतिर गएको भागलाई हामीले के भन्छौँ, कोलमले रिप्रेजेन्ट गर्छौँ। यानि कि यो भनेको कोलम 1 हो, यो भनेको के हुन्छ, कोलम 2 हुन्छ। र यदि यसरी र यही कुरामा चाहिँ यदि हाम्रो कहिलेकाहीँ के हुन्छ, यदि यसरी गइरहेको हुन सक्छ, यदि यसरी गयो भने यसलाई हामीले के भन्छौँ, रो भन्छौँ। जस्तै यो रो 1 भयो माथिको, यो तलको के हुन्छ, रो 2 हुन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। अब स्क्वायर बनिरहेको छ भनेपछि मैले अहिले भर्खर के भने त भन्दाखेरि तपाईँलाई रो इक्वल्स टु कोलम हुनुपर्छ भन्नुको मतलब 1 बाई 1 को म्याट्रिक्स पनि स्क्वायर हो, 2 बाई 2 को म्याट्रिक्स पनि स्क्वायर हो, 3 बाई 3 को म्याट्रिक्स पनि स्क्वायर हो, 4 बाई 4 को म्याट्रिक्स पनि स्क्वायर हो। यसरी नै एज it is हाम्रो जान्छ क्या। यसरी नै तपाईँको के हुँदो रहेछ, स्क्वायर बन्नको लागि चाहिँ अगाडि बढ्दो रहेछ। भनेपछि अब हामीलाई परीक्षामा सोद्धाखेरि सिम्पल 3 बाई 3 को म्याट्रिक्स, 4 बाई 4 को, 5 बाई 5 को म्याट्रिक्स भनेर नसोध्न सक्छ। परीक्षामा चाहिँ के हुन्छ कि दुईटा चित्र जोडिने, तीनवटा चित्र जोडिएर नयाँ चित्र बन्ने टाइपका क्वेसनहरू पनि हामीलाई सोधिरहेको हुन्छ। भनेपछि हाम्रो मेन फोकस पोइन्ट के हुन्छ त भन्दा यदि दुईवटा चित्र काहीँ जोडिएको छन् भने त्यो कुरा याद गर्ने, यदि दुईवटा चित्र काहीँ जोडिएको छन् भने त्यहाँ नयाँ चित्र बन्न सक्छ। सो जहाँ चित्र जोडिन्छ त्यो चित्रलाई हामीले अलिकति बढी ध्यान दिने। भनेपछि अब चित्रै नजोडिकन सामान्य प्रकारमा चित्र आइहाले ल, उदाहरणको लागि यो पहिलो यो एउटा चित्र बनाऊ है त, माथि हामीले बनाएकै जस्तो छ। तपाईँहरूले प्रत्येक सानो बक्सालाई चाहिँ एउटा स्क्वायर सम्झिने, 1 बाई 1 बक्सा भनेर सम्झिने। यसमा नम्बर अफ स्क्वायर चाहिँ हामीसँग कतिवटा छन् ल भन्नु त?
पाँचवटा।
5वटा। सिङ्गल सिङ्गल बक्सा 4वटा, त्यस पछाडि 2 बाई 2 को ठुलो बक्सा छ कि छैन? छ। भनेपछि यही कुरालाई अब हामीले कति लेख्ने भन्दा यो कति बाई कतिको म्याट्रिक्स हो भन्नु त, यो कति बाई कतिको म्याट्रिक्स हो? 2 बाई 2। 2 बाई 2 को म्याट्रिक्स हो भने 2 दुना कति? 4। अब यसलाई घटाउँदै घटाउँदै लिएर आउने, यो जुन 2 2 लेख्नु भएको छ नि दुवैतिर घटाउँदै लेख्ने, कुनै ठाउँमा कुनै एक ठाउँ एक आइपुग्छ, 1 इन्टु 1 कति? 1, जोड्दाखेरि हाम्रो कति आयो? 5। हेर्नु है, तपाईँले काहीँ के देख्न सक्नुहुन्छ, कति ठाउँमा बुकहरूमा चाहिँ के लेखेको हुन्छ भन्दा 2 को स्क्वायर प्लस 1 को स्क्वायर त्यसरी दिइरहेको हुन्छ। तर 2 को स्क्वायर र 1 को स्क्वायर चाहिँ केलाई मात्रै काम लाग्छ भन्दा रेगुलर फिगरलाई मात्रै काम लाग्छ। यदि परीक्षामा इरेगुलर फिगर आयो भने त्यो बेला त्यो फर्मुलाले काम दिँदैन। तर यो रो इन्टु कोलमवाला कन्सेप्टले चाहिँ जस्तो क्वेसन परीक्षामा आए पनि तपाईँहरूको फ्याट्टै एन्सर मिल्नलाई सहयोग गर्छ। त्यस्तै अब यहाँ अर्को क्वेसन हेरौँ। यसमा मैले रो र कोलम फरक फरक बनाएँ। परीक्षामा तपाईँले रो इन्टु कोलम भनेर तपाईँले लेखे पनि पाइन्छ अथवा कोलम इन्टु रो लेखे पनि हुन्छ। हामीलाई एन्सर चाहिएको हो, त्यो हुँदा रो इन्टु कोलम नै हुनुपर्छ भन्ने पनि छैन। पहिले बुझ्ने कति बाई कतिको म्याट्रिक्स हो यो। टेक्निकलको साथीहरूले त यस्तो क्वेसन फ्याटफुट मिलाइहाल्नुहुन्छ होइन। यो कति बाई कतिको म्याट्रिक्स छ?
4/3।
3 बाई 4। ल ठिक छ, 4 बाई 3 लेख्दा केही समस्या भएन है। यो भनेको 3वटा रो हो, 4वटा के छ हामीसँग? कोलम छ। क्लियर? 4 त्यहाँ कति आयो? 12। दुईटैलाई घटाउने, 3 घटेर कति हुन्छ? 2 हुन्छ। 4 घटेर कति हुन्छ? 3 हुन्छ। 3 दुना कति? 6। फेरि घट्ने, यो 1 हुन्छ, यो कति हुन्छ? 2 हुन्छ। यो कति भयो? 2। टोटलमा हामीसँग कति आउँदो रहेछ अब? 20। कुनै एउटा भाग 1 आए भइहाल्छ, दुईवटै भाग 1 आइराख्नुपर्छ भन्ने छैन। सकिन्छ यति? ल यतिसम्म। त्यस पछाडि पख्नु ल, यसैलाई योभन्दा बाहिरपट्टि अझै एउटा बनाइदिउँ। हुन्छ ल, यसमा चाहिँ कतिवटा हेर्नु त, कतिको हुन्छ यसमा? मेन कुरा भनेको यहाँ मैले देखाइरहेको छु, पहिलो चित्र र यो चित्र उस्तै उस्तै चित्र छ कि छैन?
15वटा।
एउटा भित्र अर्को, त्यो भित्र अर्को गरेर हाम्रो आएको छ कि छैन? हेर्नु त, आएको छ नि। भनेपछि मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा चित्र जोडिएको ठाउँमा नयाँ चित्र बन्छ कि हेर्नुपर्छ भनेको थिएँ हो। सो अब यो क्वेसनलाई अलिकति अर्को तरिकाले हामीले बुझिराख्दा यो मैले सबैभन्दा भित्रको चित्रलाई यहाँ मैले लाइनिङ गरेँ। यो भित्रको चित्रले मात्रै कतिवटा बनाउँछ ल मलाई भनिदिनु त।
5।
यो चित्रले कतिवटा बनायो? 5वटा। ल यसले 5वटा बनायो भनिसकेपछि योभन्दा बाहिरको चित्र पनि यस्तै हो कि होइन?
पाँचवटा।
यसले 5। यो चित्रले नि कतिवटा बनाउनु पर्यो? 5वटा। त्यसपछि यो चित्रले पनि कतिवटा बनाउनु पर्यो? 5वटा। अल क्लियर हुनुहुन्छ यतिको विषयमा? अब यो 5 5 5 बनिरहेको छ भनेपछि हामीले के गर्ने त भन्दा जहाँनेरि चित्र जोडिएको छ जोडिएको भागमा नयाँ बन्छ कि बन्दैन भने हो कि होइन? अब यहाँनिर हेर्नु त, यो बाहिरको यो बक्सा र यो हरियो जोडिएको भनेको यति भागमा जोडिया छ कि छैन भन्नु त? यो पहेँलो भागभरि जोडियो, यो जोडिएको भागले नयाँ स्क्वायर बनाउँछ कि बनाउँदैन? यो स्क्वायर हो कि होइन?
होइन।
हो, यो स्क्वायर होइन भनिसकेपछि दुईटा चित्र जोडिँदाखेरि नयाँ बनेको छैन, जहिल्यै बन्छ भन्ने छैन, बन्छ कि बन्दैन चाहिँ एकचोटि हामीले याद गर्नुपर्ने हुन्छ। सो अब यो चित्रमा चाहिँ ओभरअल हामीसँग जम्मा कतिवटा बनिरहेको रहेछन्? 15वटा। ल अब तपाईँहरूको लागि होमवर्क, तपाईँहरूलाई होमवर्क चाहिँ how many square are there, how many square are there in a chessboard? ल, how many square are there in a chessboard? यो चाहिँ तपाईँहरूको लागि होमवर्क। कसैलाई थाहा छ भने भनिदिइहाल्नु।
64.
कति?
64.
त्यो 64 भनेको त 1 बाई 1 का सिङ्गल सिङ्गल बक्सा पो 64 हो कि होइन? मलाई यही एन्सर भन्नुहुन्छ भन्ने चाहिँ लागिरहेको थियो। त्यहाँ त 2 बाई 2 का बक्सा हुन्छन्, 3 बाई 3 का, 4 बाई 4 का पनि हुन्छन् नि त। हो, त्यस्ता बक्सा टोटल चाहिँ कतिवटा हुन्छन् भनेर भन्न खोजेको है त। ल ओके, आजको लागि यति नै है त। अब भोलिको क्लासमा भेटौँला है एभ्रीवान। ल good night.
Okay, good night sir.